अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, आसुरीय शक्तिले जति नै प्रचण्ड रूप लिए तापनि शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाललाई हल्लाउन कसैले नि सक्ने छैन। हामीहरू उदाइसकेका छौँ। अब कसैलाई पनि बाँकी नछोड्ने, जनताको मुद्दालाई सम्बोधन गर्ने घोषणा बक्सेका छौँ। प्रजागण, मैले हिजो मात्रै श्री 5 महाराज धिराजलाई 2 वर्ष अल्टिमेटम दिएको छु। अतः मलाई विश्वास छ, मैले उहाँप्रतिको आस्थालाई हृदयङ्गम गरी बक्सेको छु। उहाँ 2 वर्षभित्रमा सेनालाई साथमा लिई जनताको मायालाई मुटुमा राखी जनताको आँसु पुछ्न वृद्धावस्थामै भए पनि श्रीपेच पहिरेर सिंहासन चढेर जनताको उचित सम्बोधन गरी बक्सनुहुनेछ। जनताको हितमा उहाँले उचित सम्बोधन गरी बक्सनुहुनेछ। यस उचित सम्बोधनबाट एमाले, माओवादी, राप्रपा, काङ्ग्रेस, ठुल्ठुला पार्टी र ठुल्ठुला सम्प्रदायहरूको अब सातो उड्नेछ। मैले विश्वास लिएको छु। अतः मेरो विश्वासमाथि उहाँले पनि घात गरी बक्स्यो भने उहाँ कुनै देशको शासक हो भन्ने कुरा बिर्सेर उहाँको सँगै सातो उड्ने खालको गम्भीर फैसला गरेर म देश र जनताको मागलाई शीघ्रतम रूपमा सम्बोधन गरी राष्ट्रको गम्भीर समस्यालाई सम्बोधन गरी राष्ट्रलाई उचित व्यवस्था गरी राष्ट्रको हित र हक अधिकार र सार्वभौम सत्ता सुरक्षा गर्ने आफ्नो जिउ ज्यानै आहुति दिइबक्सनेछु। प्रजागण, म आजकल नम्र भएर बोल्ने गर्थेँ, तर हिजो मात्रै मैले एउटा दुःखद खबर सुने। यो खबर 1904 देखि चलिआएकै कुरा हो। जङ्गाबहादुरले फत्तेजङ शाहलाई मारेर कु गरेर राजा राजेन्द्रलाई सत्ताच्युत गराएर सुरेन्द्रलाई राजा बनाएर धम्काएर घुर्क्याएर ब्रिटिसकै इसारामा जनताको छोराबाट श्रीपेच पहिरिएका थिए। उनको मृत्यु भएपछि रणदीप श्रीतिन राजा भए। उनलाई पनि मारेर जगतजङ र जङ्गबहादुरको सबै खलकलाई सिद्ध्याएर वीर शमशेरले तानाशाहपूर्ण शासन गरेका थिए। चन्द्र शमशेरले पृथ्वीपतिलाई मारेर 5 वर्षका बालकका त्रिभुवनलाई राज्याभिषेक दिलाएका थिए। राजालाई मार्ने पनि सेनाहरू नै हुन्थे र आफ्नो मनमानी अधिकार चलाउन बच्चाका बेलाका युवराज धिराजलाई श्रीपेच पहिरिन्थे। स्वयं श्री 5 ज्ञानेन्द्र पनि राजा त्रिभुवन भारतीयहरूको कब्जामा फन्दामा पर्न खोज्दा अथवा परिसक्दा राणाहरूले आफ्नो सत्ता जोगाउनको लागि राणा हुकुमी शाही शासन कायम राख्नका लागि ज्ञानेन्द्र सरकारलाई 2.5 वर्ष कि 3 वर्षको उमेरमै श्रीपेच पहिरिएका थिए। त्यति बेला उहाँलाई श्रीपेचको मोह थिएन। जब श्रीपेचको मोह बढ्न थाल्यो, हजुरबाले उनको श्रीपेच खोसेर लगाइदिए। फेरि राजदरबारको हत्याकाण्डमा उनीलाई पनि मोछ्दै यस गम्भीर तरिकाले हत्या गरेर उनलाई श्रीपेच पहिराइयो। शोकको घडी वा खुसीको उत्सव मानेर उनले श्रीपेच लाएर मानाको साटो पाथी नै खाएर देशलाई पनि केही दिउँला भन्ने योजना के बनाउँदै थिए, भारतको इसारामा उनको गद्दी नासियो।
आज हेर्नुहोस्, उनको गद्दी मात्रै नासिएन, उनको गद्दी नासिए पनि, उनको गद्दी त्यागिए पनि, उनले दरबार छोडेर वनवास नै गए तापनि, हाम्रो देशमा प्रचण्ड सरकार आए तापनि जनताको मागलाई सम्बोधन गर्थे भने म घुर्नु पर्थेन। तर आज प्रचण्डले गरेको फोहोरी घिनलाग्दो खेलले घुर्न बाध्य बनाएको छ। यस कारण म देश बेचेर खाने दलालीहरूलाई खुल्ला चेतावनी दिन चाहन्छु, आफ्नो मती सुधार, नत्र भने दिन सकिसकेको छ। बाघ भैरव र गोरखकाली आमाले तिनीहरूले गरेको ज्याज्यातीलाई हेरेर बस्ने छैनन्। ईश्वर पनि छन्, प्रकृति पनि छिन्। अब असुरहरूको अन्त्य निश्चित रहेको छ। असुरहरूलाई नाश गर्नको लागि अक्षय श्री महाराज धीराजले आफ्नो कालखण्डका साधना र जन्म जन्म र सृष्टि सृष्टिको शक्तिलाई यस देशको माटोमा खर्चिँदैछ। यस देशमा त्यस वास्तविक शक्ति प्रदर्शन गरेको दिन देश र जनताको मुहारमा एक खालको खुसी छाउनेछ। प्रजागण, चिन्ता नलिनुहोस्, म आइसकेको छु। पहिला म दैवीय ऊर्जालाई वृद्धि गर्न चाहन्छु। भन्नुभयो होला देश र जनताको लागि बोल्नु मात्रै हुन्छ, केही गरेको देखिँदैन। अहिले मैले केही गर्न मिल्दैन, म मात्र दैवीय शक्ति बढाउँदैछु। मलाई 2 देखि 4 वर्षसम्म दैवीय शक्ति र दैवीय पीठको बन्धन खोल्न लाग्न सक्छ। काम धेरै छ। 3574 वर्षदेखि बिग्रेको अथवा ब्रह्माण्डमै 24.5 कल्पदेखि भड्किएको दैवीय सत्ताको शक्ति र अधिकारलाई फिर्ता ल्याउन कठिन छ। यी सबैलाई व्यवस्थापन गर्न म दिन रात नभनिकन कार्य गरिरहेको छु। मलाई आशीर्वाद दिनुहोस्, मलाई प्रार्थना गर्नुहोस् र ऊर्जा दिनुहोस्। परमात्मासँग भनिदिनुहोस्, अक्षय श्री महाराज धीराजबाट दैवीय सत्ता स्थापित होस् र सम्प्रदायका दलाली र पार्टीका झोले कार्यकर्ता र यी देश बेच्ने नेता र हत्याराहरूलाई मेरै हातबाट मृत्यु दण्ड दिन सक्ने शक्ति ईश्वरले मलाई कृपा गरून्। म आतुर छु तिनीहरूलाई मृत्यु दण्ड दिएर तडपाई तडपाई मारेर देशप्रति गरेको दुःखको बदला लिएर उनीहरूलाई र जनताहरूलाई खुसी दिलाउने मलाई रहर छ। हिंसाको बाटो रोज्नु पर्ने होइन। त्यसैले यी सबै कुराहरू सुनाएको छु। मेरो धैर्यताको बाँध टुट्यो। मैले शक्ति प्रदर्शन गर्ने बेला आयो भने अघि मैले भनेका कार्य म निश्चित गर्नेछु, निश्चित गर्नेछु, निश्चित गर्नेछु, निश्चित गर्नेछु कि यो कार्य सिद्ध गरेर जनताको मागलाई उचित ढङ्गबाट सम्बोधन गर्नेछु। यो देशलाई कुनै पनि हालतले कुनै पनि विदेशीहरूको मनपर्ती गर्न पाइँदैन। नरेन्द्र मोदी, मेरो कान खोलेर सुन, ध्यान दिएर सुन। Don't disturb my country please. मेरो देशलाई डिस्टर्ब नगर, मेरो देशलाई चलाउने साहस नगर। सक्छौ भने हाम्रो देशमा पठाएका सम्प्रदायका झोलेहरूलाई फिर्ता बोलाऊ र यी देशका नेताहरूलाई तिम्रै दिल्लीमा लगेर पाल। मेरो देशको राजा अर्थात् मेरो देशको असल शासकलाई गद्दीमा बस्दा अवरोध नगर। मैले थाहा पाएको छु, मलाई केही राजावादीहरूले पनि अथवा केही राजाका भक्तहरूले पनि गुनासो गरेका छन्। मलाई राजाको तर्फबाट पनि निवेदन आएको छ। स्वयं राजाले नभए पनि माध्यम माध्यम हुँदै एक दुईवटा कुरा मैले सुनेको छु। त्यसैले देशको राजनीति परिवर्तन जनताको चाहमा हुन्छ, तिम्रो अधिकारमा हुँदैन। किनकि देश सानो होला, शक्तिमा तिमी तुच्छ छौ नरेन्द्रजी। त्यसैले तिम्रो भारतले मेरो देश नेपाललाई छोएको कदापि पनि सुहाउँदैन। याद राख, राजा महेन्द्रको हत्या गर्न पूर्वज तिम्रा पुस्ताहरूले धेरै कष्ट दिइरहेका छन्। तिम्रो देश मेरो राजा महेन्द्रको हत्यारा हो, तिम्रो देश मेरो दरबार हत्यारा हो, तिम्रो देश मेरो माटोको चौटा लुच्ने, मेरो आमाको शक्ति खोस्ने अपराधी हो। त्यसैले भारत देश र भारतका नेताहरू मेरो नजरमा सब अपराधी कहन्छन्। यसकारण तिमीहरू पनि मेरो नजरमा काल झैँ अपराधी भएर मेरो सिंहको दाराले तिमीहरूलाई खान आतुर छ। कोही नेपाली जन्मेनन्, कसैले पनि केही गरेनन्। अब त नेपालको नेता मेरो इसारामा भनेर राम नामको ध्वजी नउडाउ मोदीज्यू। तिमीले जपेको राम नाम जसरी जपेका छौ त्यही नामको शक्तिद्वारा तिम्रो अन्त्य पनि मेरै हातबाट हुनेछ। मेरा प्यारा देशवासी प्रजागण, अब म गएँ अमेरिकातिर। सावधान, don't disturb me. My country Nepal, my country Nepal, very energetic country. याद राख, मेरो देश नेपाललाई चलाउन पाउँदैनस्, डिस्टर्ब गर्न पाउँदैनस् अमेरिका। मेरो देश त जस्तो टेक्नोलोजीमा तुच्छ तरिकाले लाग्दैन। मेरो देश सूक्ष्म ढङ्गबाट टेक्नोलोजीको पावरमा पुगिसक्यो। सेटेलाइटसम्मको अध्ययनमा स्वयं मेरो नेतृत्वमा नयाँ कार्यक्रम सुरु हुँदैछ। याद राख, अब तेरो अन्तरिक्षदेखि नेपाल कब्जा गर्ने सपना भस्म हुँदैछ। चाइना प्रकृतिको नियम विपरीत नजानुस्। चाइनाका महोदयहरू, सबै प्राणीहरू आफ्नै हो भन्नुहोस्। किरा फट्याङ्ग्रा खान छोड्नुहोस्, अनाज खानुहोस्, अनि प्लास्टिकको चामल बनाएर झुक्काएर नेपालमा नपठाउनुहोस्। सस्तो सस्तो चामल सामान बनाएर नेपालमा नपठाउनुहोस्। नेपाललाई पनि माया गर्नुहोस्। नेपाल गरिब छैन, मात्र नेपालसँग भ्रष्टाचारी नेताहरूको कारणले पैसा छैन। तर तिमी गरिब छौ चाइना, म कहिल्यै गरिब छैन। म मेरो देशका जनतालाई तिमीले केही नदिए पनि यही देशको शक्तिशाली माटो र पानी खुवाएर हजारौँ वर्ष जीवित राख्न सक्छु। तर तिमी बाँच्नको लागि किरा खानुपर्छ भने मेरा जनताले पानी खाएर मात्रै बाँच्न सक्छन्। सबै देशलाई मैले भनिसकेको छु, यो देशलाई पूजा गर, यो देशको शरणमा झुक, होइन भने यो देशको विरोधमा लाग्ने कुनै पनि देश सफ्टवेयरको एनर्जी भन्दा तेजस्वी दैवीय ऊर्जाबाट नष्ट हुनेछौ। यो मेरो खुल्ला चुनौती हो। मेरो देशलाई अरू राष्ट्र जस्तो कमजोर नजरले नहेर। मेरो देशलाई बलवान दृष्टि भएको एकजना व्यक्ति छ भनेर बुझ्ने गर। म हरेक तहबाट मेरो देशको गरिमालाई वृद्धि गर्नेछु। यो देशको सगरमाथा र यो देशको नदी नालाको रक्षा गर्नु अब अरूको कर्तव्य थियो या थिएन थाहा छैन, अक्षय श्री महाराज धीराजको कर्तव्य छ। त्यसैले यो देशको कुनै पनि सम्पत्ति चोर्दैछस् भने मलाई तैँले 9301496 अनि त्यसपछि गर, मलाई तैँले कनेक्सन गर, तैँले मलाई अन्तरिक्षको माध्यमबाट भेट्न सक्छस्। बाँकी कुरा तेरै कम्प्युटरले मेरो वास्तविक लोकेसन पत्ता लगाएर देखा, अनि मसँग अनुमति मागेर मात्रै मेरो नेपाललाई चला। तेरो सफ्टवेयरलाई खुल्ला चुनौती छ अमेरिका, सक्छस् भने म कुन ठाउँमा के गर्दैछु, कस्तो एनर्जी चलाउँदैछु खोजेर देखा। हाम्रो देशमा चाहिने नचाहिने कार्य नगर। तैँले मेरो देश सक्नुभन्दा अगाडि त्यही सुन्दैछु, तेरो एक क्लिकले नेपालका मान्छे सिद्धिन्छन् रे। त्यसैले मेरो फोटो वाच गर, मलाई सिद्धाएर देखा, अनि बल्ल मेरो देश चलाउन पाउँछस्। होइन भने मेरो देश चलाउन सक्ने आँट तँलाई छैन अमेरिका, तँलाई छैन। म तँसँग एकदम आक्रोशित छु, भारतसँग एकदम आक्रोशित छु। यी दुईजना मिलेर मेरो राजा वीरेन्द्रलाई मारेका छौँ। म कदापि पनि बिर्सेको छैन त्यो आलो घाउ। नेपालको कानुनले लुकाए तापनि, तिमीहरूको विश्व सङ्गठनको कानुनले लुकाए तापनि, दैवीय कानुनले, ऐश्वर्य कानुनले यो कुरा लुकाएको छैन, प्रत्यक्ष देखिरहेको छ। अब दैवीय शक्ति आकाश मार्ग हुँदै तिमीहरूलाई आक्रमण गर्न आतुर छ। त्यसैले एक मौका दिएको छु, सुदृढ शक्तिशाली राष्ट्र हो, प्रकृति सम्बद्ध चल, होइन भने तिमीहरूको विनाश निश्चित छ, विनाश निश्चित छ, निश्चित छ। मेरा प्यारा देशवासी प्रजागण, अब नडराउनुहोस्, म छु। मैले सबै राष्ट्रलाई चेतावनी दिएको छु। यो मेरो आवाज सबैको कान कानमा पुर्याइदिनुहोस्। यी ठुल्ठुला राष्ट्रहरूले पनि थाहा पाउन् कि नेपालमा संविधान बिना पनि एउटा शक्तिशाली दैवीय सत्ताको राजा छ भनेर थाहा पाउन्। यति भनाइका साथ यी बाणी श्री गोरखकाली र पशुपतिनाथको श्री चरणमा अर्पण गरी श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। श्री शक्ति, जय नेपाल।